नमस्कार आदरणीय दर्शक तथा श्रोताबिन, कथै-कथा च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म लाटोकोसेरा र कागको लडाईँ कथाको दोस्रो भाग प्रस्तुत गर्न गइरहेको छु। कागराजले बाजे कागले भने जस्तै गरी बाजे कागका शरीरमा नक्कली घाउहरू बनाएर त्यसमा कतैबाट मगाएको रगत लथपथ पारेर पोतिदिए। बाजे काग अब साँच्चैको घाइते जस्तै भए। घाइते जस्तो बनाएको ती बाजे कागलाई बरको फेदमा छाडेर काग राजा सम्पूर्ण सेना र जनता कागहरू लिएर सुरक्षित स्थानमा गए। यता गुप्तचरले लाटोकोसेराका राजालाई कागहरू बीचमा विवाद परेको र यो विवादको कारण कागहरू लाटोकोसेरासँग डराएर भाग्न लागेको कुरा सुनाए। बेलुका भइसकेको थियो। त्यसैले लाटोकोसेराका राजाले छिट्टै गएर कागहरूलाई भाग्न नदिई त्यही बरको रुखमा समाप्त गर्ने भनेर आफ्ना सेना र लडाकुहरूको टोली लिएर त्यो कागको राज्य भएको बरको रुखतिर गए। कागहरू पहिले नै भागिसकेको हुनाले त्यहाँ उनीहरूले एउटै पनि काग देखेनन् र ती कागहरू कता गए होला भनी आपसमा छलफल गर्न थाले। लाटोकोसेराहरूको छलफल सुनेर बनावटी रूपमा घाइते भएको ती बाजे कागले आफू त्यहाँ भएको कुरा लाटोकोसेराहरूले थाहा नपाएको कुरा बुझे। त्यसैले आफू त्यहाँ भएको जानकारी लाटोकोसेराहरूलाई दिने गरी कराएर कागको आवाज निकाले। एउटा कागको आवाज सुनेर सबै लाटोकोसेराहरू त्यस कागलाई कुट्ने भनेर कागको आवाज आएतिर लागे। त्यहाँ एउटा घाइते भएको बुढो काग देखेर सबै लाटोकोसेराहरू अलमल्ल परे। त्यही मौकामा त्यो घाइतेको नाटक गरिरहेको कागले भन्यो, हे लाटोकोसेराहरूका महाराज, मलाई काग राजाले तपाईँको पक्षमा कुरा गरेको सुनेर यसरी अत्याचार गरी मलाई घाइते बनाई छाडेर गए। उनी तपाईँहरूसँग लडाइँ गर्ने भन्दै थिए, तर मैले त्यसो गर्नुहुन्न। लाटोकोसेराका महाराज धेरै शक्तिशाली भएकोले उहाँलाई नै राजा मानेर बस्न उपयुक्त हुन्छ भन्ने सल्लाह दिएको थिएँ। तर यो कुरा ती दुष्ट कागका राजालाई पचेन। यसैले दुश्मनसँग मिलेको भनी सबै कागहरू मिली मलाई कुटपिट गरी घाइते बनाएर तँलाई दुश्मनहरूले नै मारुन् भन्दै भागेर गए। यो कुरा सुनेर लाटोकोसेराको राजाका मनमा ती बाजे कागप्रति सहानुभूति जाग्यो। यसपछि लाटोकोसेराका राजाले आफ्ना नीति र शास्त्र जान्ने 5 प्रमुख सल्लाहकारहरूलाई बोलाए। यसरी दुश्मनका बीच नै झगडा परेर घाइते भएको दुश्मन भेटिएमा के भन्नुपर्छ, नीतिशास्त्रले के भन्छ भनेर सोधे। उनको पहिलो सल्लाहकारले भन्यो, महाराज, एकपटक टुटेको मित्रता फेरि जोडिँदैन, त्यस्तै एकपटक आएको मौका फेरि फर्कन्न। त्यसैले यो दुश्मन कागको सन्तानलाई मार्ने मौका आएकोले मौका नछोडिकन मार्नुपर्छ। यस सम्बन्धमा एउटा नीतिकथा पनि छ भनेर ती सल्लाहकारले नीतिकथा सुनाउन थाले। कुनै गाउँमा एक किसान थिए। यी किसानको केही गर्दा पनि बाली नाली राम्रो हुँदैन थियो। उन्नत मल, बिउ, उन्नत किसिमको खेती गराई गर्दाखेरि पनि उनको बाली राम्रो भएन। त्यसैले उनी चिन्तित भएर एक दिन खेतमै बसेर बालीतिर हेरिरहेका थिए। त्यसै बेला उनको आँखा खेतको एक कुनामा भएको धमिराको गुँडमा पुग्यो। त्यो धमिराको गुँडबाट एउटा सर्प निस्किरहेको थियो। अनि किसानले सोचे, यो सर्प भूमिको मालिक रहेछ, भूमिका मालिकलाई नै पूजा नगर्दा पो आफ्नो बाली नउब्जेको हो कि, अब यो सर्पलाई पो पूजा गरेर हेर्नु पर्यो। यो सोचेर किसानले केही फुल, अक्षता र एक कचौरामा दुध ल्याए। अनि उनले त्यो सर्पलाई पूजा गर्दै, हे भूमि देवता, मैले आजसम्म तपाईँ यो भूमिको मालिक हो भन्ने जानेको थिइनँ, यसैले मैले अहिलेसम्म पूजा गरेको पनि थिइनँ। अहिलेसम्म पूजा नगरेकोमा मलाई क्षमा गरिदिनुहोस् र मेरो अन्नबाली राम्रो हुने गरी आशिष दिनुहोस् भनेर प्रार्थना गरे। अनि एक कचौरामा अलिकति दुध राखेर त्यो कचौरा त्यहीँ छाडी घर फर्किए। भोलिपल्ट किसान फेरि त्यो सर्पलाई दुध लिएर त्यहाँ आए। अनि उनले कचौरामा दुध थप्न खोज्दा त्यहाँ असर्फी देखे। उनले त्यो असर्फी टिपेर राखे अनि त्यस कचौरामा फेरि दुध राखेर गए। त्यसको भोलिपल्ट आएर हेर्दा फेरि असर्फी भेटियो। यसपछि उनले दैनिक एक असर्फी टिप्ने र आफूलाई त्यसरी हित गर्ने सर्पदेवतालाई खुसी पार्न दुध राख्ने गर्न थाले। यसरी दिनहरू बितिरहेका थिए। एकपटक ती किसानको अर्को गाउँमा जाने काम पर्यो। त्यसैले त्यो सर्पलाई दुध दिने जिम्मा छोरालाई दिएर उनी अर्को गाउँतिर लागे। भोलिपल्ट छोराले पनि बिहानै दुध लिएर खेतमा गयो। उसले कचौरामा दुध खन्याउन खोज्दा सधैँ बाबुले भेटे जस्तै खेतमा असर्फी देख्यो र त्यसलाई टिप्यो।
अनि त्यो कचौरामा दुध राखिदियो। त्यस पछाडि छोराको मनमा लाग्यो, यो सर्प बस्ने दुलामा प्रशस्त असर्फी रहेको छ, त्यसैले दिनैपछि असर्फी टिप्ने र दुध राख्ने दुःख गर्नुको सट्टा सर्पलाई भगाएर सबै असर्फी एकैपटक लिनु बुद्धिमानी ठहर्छ। यही सोचेर एउटा लट्ठी हातमा लिएर त्यो किसानको छोरो सर्प बस्ने प्वालको नजिकै सर्प कतिखेर निस्केला भनेर पर्खेर बस्यो। केही समयपछि सर्प दुध खान बाहिर निस्कियो। त्यसै बेला उसले सर्पको टाउकोमा लट्ठीले हिर्कायो, तर दुर्भाग्यवश त्यो सर्प मरेन, बरु पिटाइ खाएर रिसाएको सर्पले उसलाई टोकिदियो। सर्पको विषले त्यो किसानको छोरो त्यहीँ मर्यो। गाउँलेहरूले उसको सद्गत गरिदिए। केही दिनपछि ती किसान आफ्नो गाउँ फर्किए अनि उनलाई छोरा मरेको थाहा भयो। उनले गाउँलेहरूलाई आफ्नो छोरो कसरी मर्यो भनेर सोधे। गाउँलेहरूले पनि उनको छोरोले सर्पलाई हिर्काएको तर सर्प नमरेकोले कुटाइ खाएर रिसाएको अनि त्यो रिसाएको सर्पले टोकेर उनको छोराको मृत्यु भएको कुरा सुनाए। सबै कुरा सुनेपछि पाएको अवसरको सदुपयोग गर्न नजान्ने हाँसहरू राजाको हातबाट मरे जस्तै असर्फी लिने अवसरको प्रयोग गर्न नजानेर मरेछ भनेर छोरा मरेकोमा आफ्नो चित्त बुझाए। छोरा मरेको कुरामा हाँसको कथा सम्झेर चित्त बुझाएको देखेपछि गाउँलेहरूलाई त्यो कस्तो कथा रहेछ भन्ने लाग्यो। अनि ती किसानलाई ती हाँसहरू मरेको कथा कस्तो सुनाउनुहोस् न भने। किसानले पनि गाउँलेहरूलाई त्यो कथा सुनाउन थाले। कुनै सहरमा चित्ररथ नाम गरेका एकजना राजाले राज्य गर्दथे। उनको दरबारको परिसरमा एक सुन्दर तलाउ थियो। त्यस तलाउमा सुनौला रङका धेरै हाँसहरू बस्दथे। ती हाँसहरूले हरेक 6-6 महिनामा एक सुनको प्वाख झार्दथे र राजाले ती प्वाख टिपेर राख्दथे। यसरी सुनका प्वाख दिने भएकोले राजाले हाँसहरूलाई पनि ध्यान दिएर उनीहरूले खोजे जस्तै वातावरण बनाइदिएर पालेका थिए। एक दिन त्यस तलाउमा एक अर्को ठुलो चरो आयो। त्यसलाई देखेपछि ती सुनौला हाँसहरूले भने, हामीले हरेक 6-6 महिनामा एक एकवटा सुनको प्वाख भाडा तिरेर यो तलाउ राजासँग भाडामा लिएका हौँ। त्यसैले हामीले भाडामा लिएको तलाउमा तिमी बस्न पाउँदैनौ, तिमी गइहाल। हाँसहरूको त्यो कुरा सुनेपछि ठुलो चराले भन्यो, पोखरीमा पानीमा बस्ने जुनसुकै चरो पनि बस्न पाउँछ, त्यसैले मलाई एक दिनको लागि बस्न देऊ। तर हाँसहरूले उसका कुरा मानेनन् र तर्क वितर्क हुँदा त्यो विवादले ठुलो रूप लियो। हाँसहरूले त्यहाँ बस्न नदिने भएपछि अन्त्यमा त्यो पाहुनो चरो राजाकामा गयो। त्यो ठुलो चरोले राजा कहाँ गएर राजालाई बिन्ती गर्दै भन्यो, महाराज, ती हाँसहरूले हामीले राजालाई भाडा तिरेर यो तलाउ भाडामा लिएका हौँ, त्यसैले तिमीलाई बस्न नदिने भने। त्यसपछि मैले राजालाई बिन्ती बिसाउँछु, राजाबाट जे आदेश आउँछ त्यही अनुसार गर्छु भने। तर उनीहरूले तिम्रा राजाले हामीलाई केही गर्न सक्दैनन्, जे मन गर्न मन लाग्छ गर भने। पाहुना चराको कुरा सुनेपछि राजालाई हाँसहरूले आफूलाई हेपेको कुरामा रिस उठ्यो। त्यसैले उनले सैनिकहरू बोलाएर त्यो तलाउमा भएका सबै हाँस मारेर ल्याउने आदेश दिए। राजाको आदेश पाएपछि सैनिकहरू पनि हातमा लट्ठी लिएर तलाउतिर लागे। यसरी सैनिकहरू लट्ठी बोकेर तलाउतिर आएको देखेर तलाउको एक वृद्ध हाँसले भन्यो, अब हामीलाई सङ्कट आइलाग्यो, सबै भागेर उडौँ, नत्र राजाका यी सैनिकले हामी सबैलाई मार्नेछन्। ती बुढा हाँसको कुरा सुनेपछि सबै हाँसहरू त्यहाँबाट भागे। आफ्नो छोरा मरेको किसानले भने, हाँसले पनि राजाको सुन्दर तलाउमा लामो समयसम्म बस्ने अवसरको उपयोग गर्न नजानेकाले आफ्नै अहित गरे र अब उनीहरूलाई त्यो अवसर फेरि फर्केर आउने छैन। यसै गरी मेरा छोराले पनि दैनिक सुनको असर्फी लिने अवसरको सदुपयोग गर्न नजानेर आफ्नै ज्यान गयो। किसानका कुरा सुनेपछि गाउँलेहरूले पनि चित्त बुझाएर फर्किए। यो कथा सुनाएर लाटोकोसेराको पहिलो सल्लाहकारले यो दुश्मनको पूर्व मन्त्री कागलाई मारिदिने अवसर आएको छ, यसको उपयोग नगर्नु भनेको आफ्नै हानि गर्नु हो भन्ने सल्लाह दियो। पहिलो सल्लाहकारको कुरा सुनिसकेर लाटोकोसेराका राजाले अर्को सल्लाहकारलाई भने, तिम्रो चाहिँ के राय छ नि? यो कुरा सुनेपछि अर्को सल्लाहकारले भन्यो, शरणागतको वध गर्नुहुन्न भन्ने एक कथा छ महाराज, पहिले म त्यो कथा भन्छु अनि त्यस पछाडि मेरो राय व्यक्त गर्दछु। त्यस पछाडि उसले आफ्नो कथा भन्न सुरु गर्यो। एक रुखमा एक जोडी ढुकुर बस्दथे। उनीहरू पालै पालो चारो खोज्न जान्थे र चारो ल्याएर बाँडेर खान्थे।
एक दिन भाले ढुकुर गुणमै बसेर पोथी चारो खोज्न गएकी थिए। निकै समयसम्म पनि पोथी नआएपछि भाले ढुकुर चिन्तित भएर पोथीलाई रुँगिरहेको थियो, पर्खिरहेको थियो। त्यही दिन एक सिकारी शिकार गर्न गएको समयमा कतै केही भेटेको थिएन। ऊ घर फर्किन लागेको थियो। उसले त्यही भालेलाई छोडेर चारो खोज्न आएकी पोथी ढुकुरलाई देख्यो र समातेर पिन्जरामा हाल्यो अनि घरतिर फर्किन थाल्यो। ऊ घर फर्किरहेको समयमा ठुलो पानी पर्यो। पानी परेको हुनाले पानीबाट जोगिन त्यो सिकारी एक रुखमुनि बस्यो। संयोगवश त्यो रुखमा समातिएकी पोथी ढुकुरको गुण भएको रुख रहेछ। भाले ढुकुरले आफ्नी पोथी ब्याधाको पिन्जरामा बन्द भएको देख्यो। यो देखेर ऊ बिलौना गरेर रुन थाल्यो। सिकारी पानीले भिजेर जाडो भएको कारण कामिरहेको थियो। त्यसमाथि बिहानदेखि खान नपाएकोले भोकले पनि आकुल व्याकुल भएको थियो। सिकारीको नराम्रो अवस्था देखेर पिन्जरामा बन्द भएकी पोथी ढुकुरले आफ्नो भालेलाई भनी, मेरो पिरमा बिलौना नगर्नुहोस्, भाग्यमा जे छ त्यही हुन्छ। बरु बिलौना गर्न छाडेर यी जाडोले कामिरहेका हाम्रा घरमा आएका पाहुना सिकारीलाई आगो ताप्ने व्यवस्था मिलाउनुहोस् र खानेकुराको व्यवस्था गर्नुहोस्। पोथीको कुरा सुनेर भाले ढुकुरले पनि पर गएर सुक्खा झारपात र पतिङ्गर ल्याएर सिकारी बसेको छेउमा थुपार्यो। अनि त्यो भाले ढुकुरले कतै पर गएर एउटा आगो बलिरहेको सानो दाउराको चोइटो ल्याएर त्यसमा छाडिदियो। सुकेका झारपातमा तुरुन्त आगो बल्यो र ब्याधाले त्यो आगो ताप्न थाल्यो। त्यसपछि ढुकुरले अतिथिलाई खान दिने कुरा सोच्न थाल्यो, तर उसँग केही पनि थिएन। पाहुनालाई खुवाउने कुरा केही नभएकोमा उसलाई दुःख लाग्यो। अनि उसले सम्झियो, पोथी पनि यिनै पाहुना कहाँ छिन्, पोथी नभएपछि म बाँचेको पनि के काम। यति सम्झेर ढुकुरले आगोको परिक्रमा गरेर त्यही आगोमा पस्यो। यसरी ढुकुरले आफै आगोमा पसेर आफ्ना लागि खानेकुराको व्यवस्था गरेको देखेपछि सिकारीको मनमा पश्चाताप लाग्यो। अनि उसले विभिन्न जीवहरूलाई मारेकोमा आफूलाई धिक्कार गर्यो। त्यसपछि उसले आफ्ना शिकार गर्ने सबै हतियारहरू गुलेली, लट्ठी, बन्दुक भाँचिदियो र त्यसलाई आगोमा हाल्यो। अनि पिन्जरामा बन्द भएको ढुकुरकी पोथीलाई पनि छाडिदियो। भाले गुमाइसकेकी पोथीले अब एक्लै बाँचेर पनि केही काम छैन भनेर त्यही आगोमा हाम फालेर प्राणत्याग गरी। यो देखेर दुखी भएको सिकारी अब चाहिँ म धर्मकर्म गर्छु भनेर कठोर तपस्या गर्न थाल्यो। ढुकुर ढुकुर्नी चाहिँ दुवै मरेर पुण्य गरेको हुनाले स्वर्गमा फेरि भेट भएर सुखसित रहे। ढुकुर र सिकारीको कथा सुनाइसकेर दोस्रो सल्लाहकारले भन्यो, यसरी आफ्नै प्राण लिन आएको सिकारीको समेत अतिथि सत्कार गरेको थियो ढुकुरले भने हामीले पनि हाम्रो शरणागत भएको यो कागलाई मार्नु हुँदैन, यो कागको हत्या गर्नु हुँदैन, यो कुनै पनि हिसाबमा ठिक हुँदैन। दोस्रो सल्लाहकारको निचोड सुनेपछि लाटोकोसेरोका राजाले फेरि तेस्रो सल्लाहकारलाई के छ विचार भनी सोधे। तेस्रो सल्लाहकारले पनि यस विषयमा पनि नीतिले एउटा कथा भनेको छ महाराज, म त्यो कथा सुनाउँछु भनेर कथा भन्न सुरु गर्यो। कुनै सहरमा एक बुढो व्यापारी बस्ने गर्दथ्यो। उसकी पत्नी मरिसकेकी थिइन्। बुढो भए पनि उसलाई पत्नीको चाहना तीव्र रूपमा भइरहेको थियो। त्यसैले उसले अर्को एक व्यापारीलाई प्रशस्त धन दिई उसकी युवती छोरीसँग विवाह गर्यो। तर त्यो युवतीले उसलाई फुटेको आँखाले पनि देख्न सक्दिनथे। उनीहरूको राम्रो सम्बन्ध नभइकनै दिनहरू बितिरहेका थिए। एक रात लोग्ने एकापट्टि र स्वास्नी अर्कोपट्टि फर्केर सुतिरहेका थिए। त्यसै बेला त्यो घरमा एक चोर पस्यो। चोर पसेको देखेपछि स्वास्नी एकदमै डराई र लोग्नेपट्टि फर्केर लोग्नेलाई दह्रो गरी समातेर सुती। यो देखेर लोग्ने अचम्ममा पर्यो। सधैँ फुटेका आँखाले पनि देख्न नसक्ने स्वास्नीले आज सुत्दा कसरी अँगालो मारी भनेर। अनि उसले किन यस्तो गरी भनेर वरिपरि हेर्न थाल्यो। व्यापारीले एक कुनामा चोर लुकेर बसिरहेको देख्यो। त्यही चोरका डरले स्वास्नीले आफूलाई च्याप्प अँगालो हालेर सुतेको भन्ने कुरा व्यापारीले बुझिहाले। अनि त्यो व्यापारीले चोरलाई भन्यो, हे परोपकारी मानिस, मलाई जहिले पनि कुनै तरिकाले पनि देख्न नसक्ने मेरी पत्नी तिम्रो कारणले मलाई अँगालो हालेर सुतेकी छे। यसैले तिम्रो भलो होस् अनि तिमीलाई जे मन लाग्छ यो घरबाट लिएर जाऊ। त्यसपछि चोरले पनि अहिले तिम्रो घरमा मलाई आवश्यक पर्ने खालको वस्तु देखिन, पछि तिम्रो घरमा मैले खोजे जस्तो फेला पारेँ भने फेरि लिन आउला भनेर त्यहाँबाट गयो। यो कथा सुनाइसकेपछि तेस्रो सल्लाहकारले भन्यो, त्यसैले हे महाराज, चोरलाई त भलो गर्यो भने बरु चोरेर लान दिइन्छ, केही गरिँदैन भने काग भएर पनि हाम्रो दुश्मनी भएका कागहरूसँग लडाइँ गरेको यो काग हाम्रो मित्र पो हुन्छ त, यसैले यसलाई मार्नुहुन्न भनेर लाटोकोसेरोको राजालाई सल्लाह दियो। तेस्रो सल्लाहकारको सल्लाह सुनिसकेपछि उनले फेरि चौथो सल्लाहकारलाई सोधे। चौथो सल्लाहकारले फेरि यसैसँग सम्बन्धित एक नीतिकथा भन्न सुरु गर्यो। कुनै एक गाउँमा एकदमै गरिब ब्राह्मण बस्दथे। उनको अत्यन्तै गरिबीको अवस्था देखेर उनका यजमानले उनलाई दुईवटा बाछा दिए। ती ब्राह्मणले अत्यन्तै मेहनत गरी ती बाछाहरू पाले। छिट्टै बाछाहरू हेर्दै लोभ लाग्दा र ठुला भए। ती बाछाहरू देखेर एक चोर खुबै लोभियो। त्यसैले ती बाछाहरू चोर्नलाई भनेर एक रात ऊ डोरी लिएर ब्राह्मणका घरतिर लाग्यो। चोरी गर्न उद्देश्यले आफ्नो भेष बदलेर ब्राह्मणका घरतिर गइरहेको त्यस चोरले एक डरलाग्दो किसिमको आकृतिलाई देख्यो। त्यसलाई देखेर चोर डरायो अनि उसले त्यसको छेउमा गएर तिमी को हौ भनेर सोध्यो। त्यस डरलाग्दो आकृतिले पनि भन्यो, म ब्रह्म राक्षस हुँ, यो जङ्गलमा म घुमिरहन्छु। अनि उसले त्यस चोरलाई पनि सोध्यो, तिमी चाहिँ को हौ नि र यो रातिको समयमा कता हिँडेको? चोरले पनि आफू चोर भएको र ब्राह्मणको घरमा सप्रेका बाछा भएकोले ती बाछा चोर्न हिँडेको भन्यो। उसका कुरा सुनेर त्यो ब्रह्म राक्षसले भन्यो, म पनि निकै दिनको भोको छु, कुनै ब्राह्मण नभेटेर खान पाएको छैन। त्यसो भए म पनि तिमीसँगै जान्छु र ब्राह्मणलाई खान्छु, तिमी चाहिँ बाछा चोर्नु। त्यसैले हामी सँगै ती ब्राह्मण कहाँ जाउँ। उनीहरूको सल्लाह मिल्यो र दुवै कुराकानी गर्दै सँगसँगै ब्राह्मणको घरमा गए। ब्राह्मणका घरमा पुगेपछि ब्रह्म राक्षस र चोरका बीचमा पहिले राक्षसले ब्राह्मणलाई खाने कि चोरले बाछा चोर्ने भन्ने विवाद पर्यो। चोरले तिमीले खाँदा खाँदै कुनै व्यवधान भयो भने त म बाछा चोर्न पाउँदिनँ, त्यसैले पहिले म बाछा चोर्छु अनि तिमीले ब्राह्मणलाई खानु भन्यो। अनि राक्षसले भन्यो, तिमीले बाछा चोर्दा चोर्दै अरूले थाहा पाएर लखेटे भने मैले ब्राह्मणलाई खान पाउँदिनँ, यसैले पहिले म ब्राह्मणलाई खान्छु अनि तिमी बाछा चोर्नु भन्यो। उनीहरूको यो विवाद निकै बेर बढ्दै गयो र जति विवाद बढ्दै जान्छ उनीहरूको स्वर पनि ठुलो हुँदै गयो। त्यो ठुलो स्वरले गर्दा सुतिरहेका ब्राह्मण बिउजिए र उनले दुवैजनालाई देखे। ब्राह्मणलाई देखेपछि ब्रह्म राक्षसले चोरलाई देखाउँदै भन्यो, यो तिम्रो बाछो चोर्न आएको चोर हो। यसै गरी त्यो चोरले पनि राक्षसलाई देखाउँदै भन्यो, यो त तिमीलाई खान आएको ब्रह्म राक्षस हो। दुईजनाले भेद खोलाखोल गरेपछि पहिले त ब्राह्मण डराए, तर पछि विभिन्न मन्त्रहरू प्रयोग गरेर त्यो राक्षसलाई आफ्नो कब्जामा पारे। राक्षस कब्जामा पारेपछि एउटा दाउराले हिर्काएर चोरलाई पनि भगाए। यसरी घरमै आएका दुई दुश्मनहरूले ब्राह्मणको ज्यान र धन जोगाउन सहयोग गरे। यो कथा सुनाइसकेर लाटोकोसेराका राजाको चौथो सल्लाहकारले भन्यो, यसरी दुश्मनले पनि कहिलेकाहीँ हित गर्न सक्ने भएको र यो काग शरणमा आएकोलाई यसलाई मार्न उपयुक्त हुन्न भनेर सल्लाह दियो। चौथो सल्लाहकारको सल्लाह सुनिसकेपछि राजाले फेरि पाँचौँ सल्लाहकार अथवा आफ्नो अन्तिम सल्लाहकारलाई तिम्रो चाहिँ के विचार छ भनेर सोधे। पाँचौँ सल्लाहकारले पनि एउटा कथाबाटै, नीति कथाबाटै सल्लाह दिन सुरु गरे। कुनै एक राज्यका राजाको राजकुमारका पेटमा सर्प बस्दथ्यो। त्यो सर्पको कारण राजकुमार रोगी भएर उनको उपचार हुन सकेन। कसै गर्दा पनि उपचार सफल नभएका राजकुमारले एकपटक विरक्त भएर दरबार छाडे र अर्को राज्यको कुनै मन्दिरमा गएर बस्न लागे। राजकुमार बसेको मन्दिर भएको राज्यका राजाका दुईवटा छोरी थिए। तिनीहरू दिनै पछि बिहान राजालाई सम्मान गरेर नमस्कार गर्थे र राजाबाट आशिष लिन्थे। एक दिनको कुरा हो, दुवै राजकुमारी राजालाई भेट्न पुगेका समयमा राजकुमारीले राजालाई झुकेर नमस्कार गरेर भनिन्, महाराजको जय होस्, कीर्ति सदा फैलियोस्। राजकुमारीको नमस्कार फर्काउँदै राजाले उनलाई आशीर्वाद दिए। त्यस पछाडि अर्की राजकुमारीले नमस्कार गर्दै भनिन्, महाराज, सबैले आफ्नो कर्मको फल भोग गर्नुपर्छ, महाराजले पनि आफ्नो कर्मको फल भोग गर्नुहोस्। आफ्नै छोरीको यस्तो अलि बटारिएको किसिमको कुरा सुनेर राजा रिसाए अनि उनले सैनिकलाई ती राजकुमारीको बिहे कुनै परदेशी सामान्य मानिससँग गरिदिनु भनेर आदेश दिए।
सैनिकले पनि ती राजकुमारी लिएर राजाले भने जस्तै वर खोज्न हिँडे। उनीहरूले त्यही पेटमा सर्प भएका र त्यसै राज्यको मन्दिरमा बस्ने राजकुमार भेटे। उनीहरूले तिनै राजकुमार राजकुमारीका लागि उपयुक्त वर भएको निष्कर्ष निकाले। त्यसैले सैनिकहरूले ती पेटमा सर्प हुने राजकुमार र त्यस राज्यकी राजकुमारीको विवाह गरिदिए। यसरी पेटमा सर्प भएका कारण राज्य छोडेका राजकुमार र राजाले निकालिदिएकी राजकुमारी बिहा भएपछि त्यो सहर छोडेर अर्को सहरतिर लागे। हिँड्दै जाँदा उनीहरूले एक पोखरी देखे र त्यो पोखरीको डिलमा बसे। त्यो पोखरीको डिलमा एउटा सानो झुप्रो पनि रहेछ। त्यहाँ राजकुमारलाई झुप्रोमा केही बेर बस्दै गर्नु भनेर राजकुमारी खाद्यान्न किन्न भनेर बजारतिर लागिन्। केही बेर किनमेल गरेर ती राजकुमारी फर्किँदा राजकुमार धमिराको गोलोलाई सिरान बनाएर सुतिरहेका थिए। अनि राजकुमारको मुखबाट एउटा सर्पले टाउको निकालेर हावा खाइरहेको थियो। त्यसै बेला धमिराको गुणबाट अर्को सर्प निस्कियो। अनि धमिराको गुणबाट निस्किएको सर्पले यति राम्रो राजकुमारको शरीरमा पसेर किन दुःख दिइरहेको छस्, कति नराम्रो कुरा भन्यो। अनि राजकुमारको मुखमा भएको सर्पले तैँले पनि त असर्फीहरू भरिएको घडा कसैलाई नदिई ओगटेर बसेको छस् नि, तँ चाहिँ कसरी राम्रो भइस् भन्यो। उनीहरूको विवाद बढ्दै गयो। राजकुमारीले परै बसेर चुपचाप सुनिरहिन्। विवादको अन्त्यमा धमिराको गुणमा बसेको सर्पले राजकुमारको मुखमा भएको सर्पलाई भन्यो, पुरानो कागती र रायो पिनेर तातो पानीसँग खुवाउँदा तँ मर्छस् भन्ने कसैले पनि जानकारी पाएको रहेनछन् कि के हो? थाहा पाएको भए त तँलाई मारेर राजकुमारलाई स्वस्थ बनाउने थिए नि भन्यो। राजकुमारको मुखमा भएको सर्पलाई पनि आफ्नो कालको विषयमा कुरा गरेको सुनेर रिस उठ्यो। अनि उसले भन्यो, तेरो गुणको मुखमा तातो तेल राख्यो भने त्यसको गन्धले तँ मर्छस् भन्ने पनि त कसैले थाहा पाएका रहेनछन् नि कि के हो? नत्र तँलाई मारेर भित्रको सुनको असर्फी त लानुपर्ने हो भन्यो। यसरी रिसारिसा दुवैले एकअर्काको भेद खोलिदिए। राजकुमारीलाई दुवैको कुरा थाहा भयो। त्यसपछि राजकुमारीले राजकुमारलाई पुरानो कागती र पिनेको रायो हालेर तातो पानी तताई राजकुमारलाई खान दिइन्। त्यो सर्प राजकुमारका मुखबाट बाहिर निस्केर मर्यो। राजकुमार तुरुन्त स्वस्थ भइहाले। यसपछि राजकुमार र राजकुमारी मिलेर धमिराको गुणमा बस्ने सर्पको मुख नेर लगेर तातो तेल राखिदिए। त्यसो गन्धले त्यो सर्प पनि मर्यो। यसरी दुईटै सर्प मरेपछि उनीहरूले त्यो धमिराको गुण भत्काए र त्यहाँभित्र थुप्रो असर्फी भरिएको घडा थियो। उनीहरू त्यो असर्फी पनि लिएर धनी भए। यो कथा सुनाइसकेर लाटोकोसेरोका राजाको पाँचौं सल्लाहकारले भन्यो, महाराज, यसैले आपसी गोप्यतालाई लुकाएर राख्न नसके सबैको विनाश निश्चित हुन्छ। त्यसैले यो कागलाई मार्न उपयुक्त हुन्न। यसरी काग मार्नुहुन्न भन्ने धेरै र काग मार्ने सल्लाह दिने एकजना मात्र भएकोले कागलाई नमार्ने सल्लाह कार्यान्वयन गर्ने कुरो भयो र लाटोकोसेराहरूले त्यो घाइते कागलाई आफैसँग लगेर आफ्नो गुफामा लगेर पाल्ने कुरो भयो। यसै अनुसार उनीहरूले त्यो कागलाई लिएर गुफामा जाने तयारी गर्न थाले। आदरणीय दर्शक तथा श्रोतावृन्द, लाटोकोसेरो र कागको लडाइँको दोस्रो भागको कथा सकिएको छ। तेस्रो भागमा यो लडाइँ कसले जित्छ भन्ने कुराको कथा आउनेछ। कथा राम्रो लागेमा च्यानल सब्सक्राइब गर्नुहोला। अर्को कथा फेरि लिएर नआउन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।